राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको लक्ष्यमा केन्द्रित हुन जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। संघीय संसदको पहिलो संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले राजनीतिक संक्रमणकाल अन्त्य भइसकेकाले विकास र समृद्धिका लागि अघि बढ्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो। मुलुक पुरानो पद्धतिबाट युगान्तर परिवर्तनको बाटोमा अघि बढेकाले यसलाई संस्थागत गर्न सबैले योगदान दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ।
सबै तहका निर्वाचन सम्पन्न भएको र संविधानले व्यवस्था गरे अनुरूपका संरचनाको समेत निर्माण भइसकेको अवस्थामा देश संविधानको पूर्ण कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। यसबीच हामीले संविधानको व्यवस्था अनुरूप पुनः संरचना गरिएको राजनीतिक प्रणालीलाई संस्थागत गर्ने सफलता हासिल गरेका छौँ।
संविधानमा राष्ट्रपतिले प्रतिनिधि सभा निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्ष अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने उल्लेख छ। संसद बैठकमा राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधनको प्रति हस्तान्तरण गर्नुभएको थियो। संसद सचिवालयको व्यवस्थापकीय कमजोरीका कारण राष्ट्रपति भण्डारीले संसदलाई सम्बोधन गरिरहेको अडियो मिडिया सेन्टरमा भने अधिकांश समय प्रसारण भएन। त्यसै गर्दा मिडिया सेन्टरबाट टेलिभिजन प्रसारण संस्थाहरूले राष्ट्रपतिको सम्बोधनको श्रव्य दृश्य लिन पाएनन्। त्यसअघि राष्ट्रपति भण्डारी संसद भवन आउँदा र फर्कँदा लैनचौर, दरबारमार्ग, रत्नपार्क, भद्रकाली, माइतीघर, बबरमहल हुँदै नयाँ बानेश्वरसम्मको सडक खण्ड आधा घण्टाभन्दा धेरै समय प्रभावित भएको थियो।